जय होस्, पुनः पुनः जय होस्। साइकोलोजीमा एउटा कन्सेप्ट छ जसलाई ट्रान्जिएन्ट हाइपो फ्रन्टनेलिटी भनिन्छ। के भनिन्छ रे? ट्रान्जिएन्ट हाइपो फ्रन्टनेलिटी। यो साइकोलोजिकल टर्म हो। त्यसो भन्नुको अर्थ के हो भने मान्छेसँग मस्तिष्कको तीनवटा लेयर छ, बेसिक ब्रेन, मिड ब्रेन र नियोकर्टेक्स। बेसिक ब्रेन भनेको रेप्टाइल्सहरूसँग हुन्छ, त्यो मान्छेसँग पनि छ। मिड ब्रेन भनेको म्यामलसँग, एनिमलसँग हुन्छ, मान्छेसँग पनि छ। तर कसैसँग नभएको एउटा ब्रेन मान्छेसँग डेभलप भएको छ, त्यसलाई फ्रन्टल लोब अथवा नियोकर्टेक्स भनिन्छ। यो भनेको यो पार्ट हो, यहाँको मस्तिष्क, जसको कारणले गर्दा हामी जनावरभन्दा फरक भयौँ, जसको कारणले गर्दा हामीले सोच्न सक्यौँ, सृजना गर्न सक्यौँ र मुक्तिको मार्ग पछ्याउन सक्यौँ। यही कारणले गर्दा यो डेभलपमेन्टको लागि यो जिम्मेवार त हो, तर यो बाधा पनि हो। फेरि यो गजबको कुरा के हुन्छ भने जुन चिज सहयोगी हुन्छ बुझेन भने त्यही चिज बाधा बनिदिन्छ। श्रीमान श्रीमती जस्तै उनीहरू सहयोगी पनि हुन्, शत्रु पनि हुन्। बुझ्यो भने, मिलाउन सक्यो भने उनीहरू जति सहयोगी कोही पनि हुँदैनन्, मिलाउन सकेन भने शत्रुभन्दा चाण्डाल हुन्छन् यिनीहरू। किनकि शत्रुले तपाईँलाई डाइरेक्ट हमला गर्न सक्दैन, उनीहरूले तपाईँलाई हमला गर्न छोड्दैन, घर आयो कि मोरल डाउन गराइदिन्छ मिलेन भने। यही सिस्टममा यो फ्रन्टनेलिटीको पनि कुरा त्यही हो। यो विचार आउँछ, शङ्का लाग्छ, डर लाग्छ, गुनासो जन्मिन्छ। यो यहाँ जन्मिने, यहाँ जन्मिने, यहाँ जन्मिने होइन, मस्तिष्कको यही पार्टमा हुने। एउटा भ्यागुतोको कथा जुन धेरैपल्ट भनियो, छोटकरीमा भनौँ। एउटा भ्यागुतो रुख चढ्दै थियो। सारा भ्यागुतोले उसलाई के भन्दै थिए भने, ए रुख चढ्नु हुँदैन, झर झर झर, किनकि भ्यागुतो जातले रुख चढ्ने जात होइन, खस्यो भने तिमी मर्छौ। त्यस कारण झर झर गरेर सबै भ्यागुतो यसो यसो गर्दै थिए, यसो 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 झर झर झर। तर त्यो भ्यागुतो कस्तो पर्यो भने जति जति उनीहरूले झर झर भन्छ ऊ खर खर माथि जाँदो रहेछ। सबै भ्यागुतोहरू झर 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 झर, ऊ खर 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 माथि आखिर टपमा पुगेरै छाडे। अब भ्यागुतोले चढ्नै सक्दैन रुख, कसरी चढ्यो होला त यो? पछि के थाहा पाइयो त भन्नाले त्यो भ्यागुतो त बहिरो रहेछ क्या। अरूले चाहिँ ए झर झर भनेको त उनले के बुझ्यो त भन्नाले ए माथि जाओ माथि जाओ माथि जाओ भने। यसको सन्देश के हो भने जब मान्छेले अरूको कुरा सुन्छ उसको असफलताको कहानी सुरु भयो भनेर बुझ्ने। के अरे जब मान्छेले अरूको कुरा सुन्न थाल्छ नि, दाइले के भन्छ, भाइले के भन्छ, अरूले के भन्छ भन्ने यो डायलग आउँछ, त्यहीँबाट उसको पतनको कहानी सुरु हुन्छ। हामी अहिलेसम्म अगाडि नबढ्नुको कारण नै के हुन्छ त भन्नाले कुनै नौलो काम गर्दाखेरि हामीलाई शङ्का आउँछ, डर लाग्छ। अनि यो डर लाग्नु, यो शङ्का आउनु कहाँ? यो दिमागमा होइन, यो फ्रन्टल लोबमा। त्यसकारण यहाँ शब्दावली के छ त? ट्रान्जिएन्ट। ट्रान्जिएन्ट भनेको ट्रान्जिट प्यासेन्जर भनिन्छ नि, प्लेनमा एउटा देशबाट अर्को देशमा जाँदा एक ठाउँमा रोकिँदा त्यसलाई के भनिन्छ? Transit passenger. Transit भनेको केही समयको लागि रोकिनुलाई ट्रान्जिट भनिन्छ। त्यसकारण ट्रान्जिएन्ट मतलब अब के भयो? केही समय ब्रेन च्याक्कै रोकिनु हो।
फ्रन्टनेलिटी, हाइपोफ्रन्टनेलिटी भनेको हाइपो भनेको तल, यो दिमागको सक्रियता बिल्कुलै तल जानु केही समयको लागि भनेको मतलब यो बिल्कुलै शान्त हुनु, यसले कुनै पनि शङ्का, कुनै पनि शब्द, कुनै पनि विचार केही पनि उत्पादन नगर्ने अवस्थालाई के भनिन्छ? ट्रान्जिएन्ट हाइपोफ्रन्टनेलिटी। त्यसरी दिमाग ठ्याक्कै शान्त भएको बेलामा, ठ्याक्कै चुप लागेको बेलामा, ठ्याक्कै निष्क्रिय भएको बेलामा सबभन्दा बढी मान्छेमा पावर आउँदो रहेछ, सबभन्दा बढी मान्छेमा शक्ति आउँदो रहेछ। त्यसकारण दुनियाँमा जतिले ओलम्पिक्स गेमहरू जिते, हरेक 4 वर्षमा रेकर्ड ब्रेक गरे र जति पनि साहसिक काम गरे मान्छेले, सगरमाथा चढ्नु होस् वा चाहिँ बन्जी जम्पिङ गर्नुहोस् या कुनै पनि साहसिक क्रिया बिजनेसमा होस्, ठुलो निर्णय गर्नु, लामो लामो यात्रा गर्नु, यी सबै कुराहरू जुन छन्, जो कहिल्यै नगरेका कुराहरू, डरलाग्दा कुराहरू सामान्यतया हामी गर्न सक्दैनौँ। तर यो कुरा कहिले गर्न सक्छौँ त भन्नाले जब यो ब्रेन ठ्याक्कै शान्त हुन्छ। किनकि कुनै नौलो काम गर्दाखेरि शङ्का त यहाँ लाग्ने हो, विचार आउँछ, डर लाग्छ। यो विचार सिचार केही पनि नआएको भए हामी जम्मै महापुरुष हौँ, हामी जम्मै ओलम्पिकमा मेडल जित्न योग्यका छौँ। यो सारा मान्छेलाई चाहिँ खसी बोका जस्तै कमजोर किन बनाइदियो त भन्नाले यो चलेको कारणले क्या। इच्छा त छ नि हाम्रो पनि धेरै माथि माथि जाने इच्छा त माथि जाने नै हो, हगि बहादुर बन्ने नै इच्छा हो। तर यसले धेरै कचकच गरेपछि बहादुर होइन बोका बनेर बसेको हो। ओके, यसलाई शान्त पार्न सकेको भए सबै मान्छे सुपरम्यान हो, सबै मान्छेले सुपरम्यानको क्यापासिटी ल्याउन सक्छ। हामी सबैले अहिले हामी बोका जस्तो छौँ भने यो चलेको कारणले बोका जस्तो भएको। बोका एउटा उर्दूमा शब्द छ बुजदिल भन्छ। बुजदिल भन्ने शब्द सुन्नुभएको छ कि? फिल्ममा बार बार डाइलग आउँछ नि, बुजदिल कहीँ के साले भन्छ नि। यसको अर्थ थाहा छ यहाँहरूलाई? बुजदिल भनेको बोकाको जस्तो दिल भएको भनेको क्या। किनकि बोकाले कुनै साहसिक काम गरेको देख्नु भएको छ? बुजदिल कहीँका। हामी पनि बुजदिल किन भयौँ त भन्नाले यो विचार धेरै चल्यो, शङ्का धेरै चल्यो भने बुजदिल बन्छ मान्छे। अब रिसर्चरहरूले मिहाई चिक्सेनमिहाई जस्ता वर्ल्ड फेमस साइकोलोजिस्टहरूले 50 वर्ष रिसर्च गरे एक्सिलेन्ट मान्छेहरूको बारेमा, जसले संसारमा अद्भुत कुरा गरे, थोरै गरे, थोरै छन् मान्छे त्यस्ता, तिनीहरूको रिसर्च गर्ने मिहाई चिक्सेनमिहाई, उनको रिसर्चले के पत्ता लगायो भने मान्छेले एक्सिलेन्ट हुनको लागि केही पनि गर्नु पर्दैन, यो कचकचलाई बन्द गर्नुपर्छ, सक्यो कुरा। That's all. यहाँ आउने कचकच छ नि, शङ्का, डर, त्रास, यो बन्द भयो कि तपाईँ महापुरुष भयो। तर गजबको कुरा के भयो त भन्नाले हामीले धेरैभन्दा धेरै ब्रेन चलाउनु भन्छौँ नि, धेरैभन्दा धेरै ब्रेन नचलाउनु भयो नि, यो यसलाई शान्त राख्ने। Can you imagine? Okay, अब त्यो बेला के हुन्छ त? केमिस्ट्री के हुन्छ त्यो बेला, अथवा यो कुन बेला चाहिँ शान्त हुन्छ? कारण छ, यो शान्त हुनुको लागि केमिकल चेन्ज हुनुपर्छ। जस्तै नोर एपिनेफ्रिन जस्ता केमिकल, डोपामाइन जस्ता केमिकल, त्यहाँ 5वटा केमिकल छन्, सेरोटोनिन जस्ता केमिकल, यी केमिकलहरू जब एक्टिभेट हुन्छ त्यो बेला यो ब्रेन शान्त हुन्छ। कुन बेला? जुन बेला यी पोजिटिभ केमिकल, ह्याप्पी हर्मोन्सहरू एक्टिभेट हुन्छ। यसलाई एक किसिमबाट ह्याप्पी हर्मोन्सहरू। त्यसकारण मान्छे धेरै खुसी भएको बेलामा याहु गरिरहेको हुन्छ नि, त्यो लभ पर्दा मान्छेले जे गर्नु पनि तयार गर्छ हो। काट्दियो उनलाई भनेपछि हस् भनेर काटिदिन्छ। जसले हाम्रो प्रेममा चाहिँ दरार ल्याएको छ त्यसलाई चाहिँ खर्र काटिदियो भने चाहिँ हस् भनेर सर्र काटिदिएर फर्कन्छ। हुन्छ हुँदैन त्यस्तो घटना?
कहाँबाट आएको त्यो साहस? यही केमिकलको कारणले गर्दा। यो केमिकल निस्किएपछि बुद्धि छैन, बुद्धि ट्याक्कै बन्द हुन्छ, यानि तर्क बन्द हुन्छ, शङ्का बन्द हुन्छ, अनि त्यसमा पावर बाहेक केही पनि छैन त्यहाँ है। त्यसैले यदि कोही मान्छे एक्सिलेन्ट जीवन बिताउने इच्छा गर्छ भने उसले यो सिस्टम बुझ्ने हो, कसरी यो डोपामाइनलाई चाहिँ रिलिज गराउनु, कसरी नोरेपेन्फ्रिनलाई या सेरोटोनिनलाई रिलिज गराउने। हामी जम्मै मान्छे दुनियाँमा कमजोर हुनुको कारण, पीडित हुनुको कारण, अझ दुखी हुनुको कारण, घरमा झगडालु हुनुको कारण, शङ्कालु हुनुको कारण, धोकेबाज हुनुको कारण त्यो मान्छे होइन क्या, उसको दिमागबाट निस्कने केमिकल हो। किन मान्छे धोकेबाज, एउटै विश्वास गर्न योग्य छैन। सबै मान्छे चाहिँ एकदम बेइमान छ, बदमास छ, खत्तम छ। किन? Because of the chemical. के केमिकल त भन्नाले त्यसको उल्टो केमिकल चलेको हुन्छ, स्ट्रेस हर्मोन जहिले पनि आइरहेको हुन्छ। खालि चिन्ता तनाव, चिन्ता तनावले, स्ट्रेस हर्मोनले गाँजेपछि उसले महान काम गर्दैन, ठगी काम गर्छ, करप्सन काम गर्छ। हामी चाहन्छौँ नि देशमा कोही करप्ट नहोस्, त्यो चाहनाले करप्सन बन्नु हुँदैन। उसलाई डोपामाइन निकालिदियो भने मात्रै उसले करप्सन गर्दैन। अनि उसले चाहिँ करप्सन गर्नुभन्दा महान काम गरेर पनि नाम र दाम दुवै आउँछ भन्ने कुरा। उदाहरणको लागि नेपालमा एकजना मान्छेको नाम लिनुहोस् त, कुलमान घिसिङ, होइन त? अहिले कुलमान घिसिङको नाउँ प्रधानमन्त्रीको नाउँभन्दा बढी आदरपूर्वक लिइन्छ हो। कुलमान घिसिङको नाउँको तुलनामा त कसैको नाउँ नै छैन यहाँ आदरपूर्वक लिने नाउँ, किनकि यो देशलाई प्रधानमन्त्रीले उज्यालो पार्न सकेन, माओवादीको क्रान्तिपछि उज्यालो भएन, कसैले उज्यालो नपार्ने एउटा कर्मचारीले उज्यालो पार्दै, कसरी पार्दै यो कुरा बुझ्नुहोस्। उनलाई पनि घुस खुवाउन आएको थिए, घुस खुवाउन आएको थिए, त्यो घुस लिएनन् उनले, म बत्ती बालेर छाड्छु हो। त्यसपछि नाम पनि आयो, अब दाम पनि आउने स्वाभाविकै भयो। अहिले त हिरो, नेसनल हिरो। किन त भन्नाले हामीले रोज्ने बाटो भनेकै त्यही हो। स्ट्रेस हर्मोनले गाइड गर्यो भने मान्छे करप्ट हुन्छ, तर स्ट्रेस हर्मोनले होइन, त्यसको उल्टो डोपामाइन जस्तो हर्मोनले चाहिँ गाइड गर्यो भने अनि मान्छे सुरवीर हुन्छ, करप्ट बन्ने मान्छे वीर बन्छ। होइन, स्ट्रेस हर्मोनले गाइड गर्यो भने खालि तनावपूर्वक चिन्ता लाग्यो भने ल घुस खाऊ, भविष्य बचाऊ, यी बच्छ। भविष्य त के बच्ला, वर्तमान समाप्त भइसकेको छ। अनि यो डोपामाइन रिलिज हुँदा छ नि, सरर र डोपामाइन रिलिज हुँदाखेरि भविष्य पनि हुँदैन, भूत पनि हुँदैन। त्यो त विचार हो, होइन त? विचार गरेर त भूतकालको कल्पना हुन्छ, विचार गरेर त भविष्यको कल्पना हुन्छ। विचार नगरेको भए के हुन्छ? वर्तमान हुन्छ। अहिले जे गरिन्छ गरिन्छ। हो, त्यसको लागि के चाहिन्छ त? अब प्रश्न उठ्ला, त्यसो भए चाहिँ सर, त्यसो भए सर यो डोपामाइन चाहिँ निकाल्ने के गर्नु पर्यो? छिटो भन्नु पर्यो, छिटो भन्नु पर्यो। हो, त्यसका पनि सूत्र छन्। रिस्क, के रे? रिस्क। एकचोटि एउटा एक्सपेरिमेन्ट गर्नु। तपाईँहरूमध्ये डरसेरुवा जति छन्, अब बहादुर अलिक कम कम बहादुर जति छन्, तिनीहरू सबैले कहिल्यै नगरेको काम गर्नु पर्यो। जस्तै बन्जी जम्प है, बन्जी जम्प माथिबाट चाहिँ हाम फाल्नु अथवा चाहिँ पोखरामा गएर चाहिँ प्यारा जम्पिङ गर्नु हो। त्यो गर्दाखेरि डर लाग्छ नि हामीलाई, त्यो रिस्क लिनु हो। त्यो जाममा हाम फाल्दाखेरि सुइङ तलदेखि मूलाधार छना हुन्छ नि, सुइङ एकछिन चाहिँ हुन्छ त्यो। अनि त्यसपछि सरर टाइम बिर्सिन्छ, आफू बिर्सिन्छ, त्यहाँ एउटा गजबको फ्लो हुन्छ। हो, अनुभव त होला नि, बेला बेला त्यो हुन्छ। पहिलोचोटि च्वाखलाई देख्दा पनि भयो होला कतिलाई। कुन कुन केसमा हुन्छ त्यो तपाईँलाई थाहा छ। सरल आयो, खरारा एनर्जी बढ्यो। त्यो बेला यहाँ चाहिँ विचार चल्दैन, डर चल्दैन, शङ्का चल्दैन, गुनासो चल्दैन, केही पनि चल्दैन, पावर मात्रै। त्यसको लागि all you need is take risk. के अरे? रिस्क लिनु। कुलमान घिसिङले गरेको त्यही होइन, रिस्क लिएको होइन।
रिस्कै लिएको नि। त्यो रिस्क लिँदाखेरि मान्छे चाहिँ रिस्क लिनुको सट्टा इस्क गरेर बर्बाद गर्छ जिन्दगी। लिनुपर्ने रिस्क गरिरहेको छ इस्क। युवाहरूले त रिस्क लिएको भए पो माथि भन्छ, इस्क गर्यो भने त बाउ भन्छ, अरू के भन्छ। कतिले नबन्ने जस्तो हात ताली बजाउँछ फेरि। Okay, so the first thing is जीवनमा रिस्क लिनु, क्यालकुलेटेड, फेरि अन्धाधुन्द रिस्क होइन। मैले जति सक्छु कुनै चिज गर्नु त्योभन्दा बेसी गर्नु रिस्क हो। जस्तै उदाहरणको लागि तपाईँ कुद्नुहोस्, कति सक्नुहुन्छ हेर्नुहोस्। कुद्दा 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 1 घन्टा सक्नुहुन्छ भने म 1.5 घन्टा कुद्छु या 1.25 घन्टा कुद्छु, त्यो रिस्क लिने। स्विमिङ गर्छु हो, स्विमिङ कति हाइटबाट तपाईँ जम्प गर्न सक्नुहुन्छ त्योभन्दा बेसीबाट हाम फाल्यो भने त्यो रिस्क हुन्छ। जे जे गरिरहनु भएको छ नि त्योभन्दा बेसी गर्नु, अलिकति एक्सट्रिम बेसी होइन, अलिकति बेसी गर्नु, that is the risk. त्यो बेला डर पनि लाग्छ, एकछिनमा एकछिनमा सरर केमिकल चेन्ज हुन्छ, अनि त्यसपछि तपाईँमा डोपामाइन रिलिज हुन्छ। सुरुमा के रिलिज हुन्छ? स्ट्रेस हर्मोन रिलिज हुन्छ, क्या हुन्छ पछि त पहिला चाहिँ That's it. त्यसकारण जे गरिरहनु भएको छ रिस्क लिएर गर्नु, कम्फोर्ट जोनबाट बाहिर आउनु। अर्को शब्दमा के रे? कम्फोर्ट जोनबाट बाहिर आउनु। कम्फोर्ट जोन भने के? जति गर्दा चाहिँ ठिकै हुन्छ त्यो कम्फोर्ट जोन, त्यहाँ चाहिँ एक्साइटमेन्ट पनि हुँदैन, रिस्क पनि हुँदैन, त्यसमा चाहिँ केमिकल चेन्ज हुँदैन। तर जे गरिन्छ त्योभन्दा बेसी गरिन्छ। पोजिटिभ कुरा, फेरि नेगेटिभ कुरा होइन। सर मैले पहिला पहिला मेरो श्रीमतीलाई 4 लात हान्थेँ, हजुरको कुरा सुनेपछि 6 लात हाने भन्न पाइँदैन। अथवा चाहिँ श्रीमानलाई मैले घरमा पुग्न साथ घाँटी चाहिँ 2 मिनट न्याक्थेँ, अब 4 मिनट न्याक्थेँ, त्यो भन्न पाइँदैन। यो नेगेटिभ कुरा भयो। पोजिटिभ कुरामा के कुरामा? पोजिटिभ कुरामा रिस्क लिनु क्या, जस्ट लिटल मोर, अझ बढी। त्यो रिस्क लिँदाखेरि रिस्क पनि एक्सट्रिम रिस्क होइन, फेरि पनि भन्छु एक्सट्रिम होइन, एक्सट्रिम होइन, एक्सट्रिम होइन, स्टेप बाई स्टेप अलिकति बेसी, 4% बढी रिस्क लिनु। साइन्टिफिकल डेटा के त भने 4% बढी रिस्क लिने जे गर्दा पनि, हरेक दिन जे गर्दा पनि, हिँड्दाखेरि पनि जति स्पिडमा हिँड्नुहुन्छ नि अलिक बढी हिँड्नु, मजा अर्कै हुन्छ हो। हरेक कुरा अलि बढी त्यसले रिस्कमा ल्याउँछ तपाईँलाई, त्यसले केमिस्ट्री चेन्ज हुने एउटा तरिका थियो। Okay, the first thing. Second thing, concentration. त्यो केमिस्ट्री चेन्ज भएर डोपामाइन निकाल्नुको लागि तपाईँलाई के चाहिन्छ त? कन्सन्ट्रेसन। कुनै चिज गर्दाखेरि ठ्याक्कै कन्सन्ट्रेसन गर्यो भने एकदम आनन्द पनि आउँछ, टाइम गएको थाहा हुँदैन, पीडा दर्द भइरहेको हुन्छ त्यो पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। उदाहरणको लागि फिल्म हो, हलमा जान्छौँ हामी, हलमा गएर फिल्म हेर्दाखेरि चारैतिर के हुन्छ? अँध्यारो हुन्छ। मान्छे त हुन्छ 100 200 कति हुन्छ, एउटै मान्छे देखिँदैन हो, त्यहाँ एउटै चिज देखिन्छ फिल्म हो। त्यसकारण त्यहाँ चाहिँ दायाँ देखिँदैन, बायाँ देखिँदैन, तल देखिँदैन, माथि देखिँदैन, केही पनि देखिँदैन, आफ्नो टार्गेट मात्रै देखिन्छ। त्यसकारण हामीलाई हलमा फिल्म हेर्दा जुन मजा हुन्छ नि, त्यही फिल्म घरको टेलिभिजनमा हेर्दा मजा आउँछ? सबैलाई थाहा छ किन नआएको त, फिल्म त त्यही हो नि। किनभने घरमा तपाईँको यहाँ पनि हेर्छ, त्यहाँ पनि हेर्छ, ए पानी पनि यसरी, ए कान्छी खोइ पानी पुगेन भन्छ, फिल्म फेरि हेर्छ हो। That's the distraction. त्यसरी फिल्म हेऱ्यो भने फिल्मको स्वाद समाप्त हुन्छ। तर हलमा त त्यस्तो मौकै हुँदैन त, एकदम कन्सन्ट्रेटेड छ। त्यो कन्सन्ट्रेसनको कारणले गर्दा त्यो फिल्मको मजा आएको आई आएको आई तपाईँलाई छुट्याइदियो। तपाईँलाई के लाग्यो? फिल्म हेरेर मजा आयो, यी मजा आयो फिल्म, कन्सन्ट्रेसन भएर मजा आयो। कि यो रहस्य इलुमिनाटीहरूले भन्दैनन् तपाईँलाई। इलुमिनाटी भनेको त्यस्ता एक जमात मान्छे जो दुनियाँलाई मूर्ख बनाएर सारा धन आफ्नो पोल्टामा शक्ति धन पारेर चाहिँ बसिरहेका छन्, त्यसलाई के भनिन्छ? इलुमिनाटी। तपाईँलाई थाहा छ यो बलिउडको फिल्म इन्डस्ट्री चलाउने मान्छे को थाहा छ तपाईँलाई? सुन्नुभयो होला नि, बेला बेला डनहरूले चलाउँछन्, भाइहरूले चलाउँछन्, हो, गुन्डाहरूले चलाउँछन्, हो होइन? सबैले नहोला, तर त्यहाँ लगानी गर्ने को हुन्छ? त्यहाँ त अरबौँको लगानी हुन जान्छ। त्यो लगानी गर्ने त्यहाँ ब्ल्याक मनी हुन्छन् अक्सर। त्यसरी हामीले एउटा डनको एउटा ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनुको लागि त्यहाँ पैसा लगानी भइरहेको हुन्छ। अनि हामी गएर फिल्म त गजब बन्यो, आहा गर्छौँ नि। हामीलाई भ्रम के हुन्छ, फिल्म साह्रै राम्रो बन्यो। होइन, फिल्म राम्रो बन्यो त्यो अर्कै पक्ष छ, तर फिल्म राम्रो भएर म खुसी हुने होइन। मेरो कन्सन्ट्रेसन भएन भने जस्तो सुकै फिल्म, राम्रो फिल्म पनि खत्तम। यसको मतलब राम्रो फिल्म र नराम्रो फिल्म हुँदैन भनेको होइन, उनीहरूले बनाउँदा पनि राम्रो नराम्रो क्वालिटी हुन्छ। तर राम्रो फिल्म हेरौँ या नराम्रो फिल्म हेरौँ केही पनि फरक पर्दैन if you can concentrate. जस्तै उदाहरणको लागि एउटा फिल्म चाहिँ तपाईँले खोल्नुहोस्, राम्रो नराम्रो मलाई थाहा छैन, फिल्म घटिया क्वालिटीकै भनौँ ल्याउँ, तर सारा ध्यान त्यहाँ एकाग्रित भयो भने त्यो मलाई राम्रो लाग्छ, आनन्द आउँछ। त्यसकारण आनन्द पावर कहाँबाट आउँछ त भन्नाले कन्सन्ट्रेसनबाट हो। त्यो बेला हामीलाई एकदम हलभित्र गर्मी भइरहेको हुन्छ, बिर्सन्छौँ हामी। त्यहाँ कसले चाहिँ वायु निष्कासन गरिरहेको हुन्छ, हल त हो त्यो, बिर्सन्छौँ हामीले, हो होइन? कति रोगीहरू पनि आएर बसेका हुन्छन्, बिर्सन्छौँ हामीले। कतिले खाक खाक खुक गरिरहेको हुन्छ, बिर्सिन्छौँ हामीले। सबै कुरा बिर्सिन्छ। 3 घन्टा एक ठाउँमा बस्दा यो पुट्ठालाई चाहिँ बडो सास्ती भइसकेको हुन्छ, हो, तै पनि बिर्सन्छौँ हामीहरू, हो होइन? एक किसिमबाट र एकचोटि तपाईँले एउटा मेचमा 2 घन्टा बस भन्यो भने 2 घन्टामा 20 चोटि तपाईँ चल्नुहुन्छ, तर त्यहाँ नचलिकन टक्क बसेर गरेर बस्नुको कारण के त? Because you concentrate. त्यही शैली हो। यसबाट के सिक्नु पर्यो? Film hall syndrome, film hall effect. त्यो भनेको मैले कुनै काम गर्दाखेरि पनि फिल्म हल इफेक्टमा गर्ने हो भने अनि कन्सन्ट्रेसन बढ्छ, कन्सन्ट्रेसनले चाहिँ डोपामाइन, डोपामाइनले पावर ल्याउँछ, त्यो पावरले मैले नयाँ काम गर्छु, म सुपरम्यान बन्छु। हामी सबै सुपरम्यान हौँ, हामी सबै धनी हौँ, पैसा नभएर पो मिल्दैन कुरा। हेर्नु, अब यही कुरा लभ गर्दा पनि त्यही गर्छौँ। फेरि लटुवा परेर हेर्छ, दायाँ बिर्सन्छ, बायाँ बिर्सन्छ। मैं सांस लेता हूँ, तेरे खुशबू आती है। अरे यार, न इज्जतको परवाह न भविष्यको परवाह, केही पनि छैन तपाईँलाई। जस तिम्रो आँखा बाहेक मलाई केही पनि चाहिँदैन। अरे यार, यो मान्छे जनताको कुरा होइन, राजाको कुरा पनि त्यही हो। लोलाएका ती दुई नजरले हेरिदिए चाहिन्न अर्को केही, होइन त? महेन्द्र लेखेको गीत होइन? लोलाएका ती दुई नजरले हेरिदिए चाहिन्न अर्को केही। त्यो लोलाएको आँखा भनेकै प्रेममा लोलाउँछ, हो? बिहे भएपछि टोलाउँछ आँखा, बिहे हुन अगाडि लोलाउँछ है, त्यो प्राप्त गर्न हतार, बिहे भएपछि टोलाउँछ, किन गरेँ मैले साला। Okay, so this is the strategy of concentration. त्यसकारण यही कुरा फिल्म हल इफेक्ट या लभर इफेक्ट या बिलभेड इफेक्ट, अब जे नाम दिनुहोस्, त्यो इफेक्ट तपाईँले हरेक कुरामा क्रिएट गर्न सक्नुपर्छ। कसैको कुरा सुन्दा पनि यति कान थाप्नुहोस्, एउटा गीत सुन्दा या कसैको गफ सुन्दा पनि दायाँ बायाँ केही पनि याद नगरिकन उसैको शब्दमा मात्रै ट्याक्क फोकस भयो भने त्यो बेला पनि फेरि सरर। या प्रवचन सुन्दा कसैलाई बेला बेला चाहिँ सर सर जस्तो हुन्छ हुँदैन?
हो, that's it. यही हो तपाईँभित्रको सुपरम्यान। बेला बेला सुपरम्यान चलेको हो, तर यहाँबाट बाहिर गएपछि फेरि फेरि त्यही लभरम्यान। यहाँ प्रवचन सुन्दा बेला बेला हुन्छ नि, त्यो सुपरम्यान चलेको क्या, किनकि त्यहाँ कन्सन्ट्रेसन हुन्छ बेला बेला, हो होइन? That's it. त्यो अर्को कुरा, दोस्रो सूत्र के त? कन्सन्ट्रेसन। गजबको कुरा छ। अब कन्सन्ट्रेसन जेमा पनि गर्न सकिन्छ। त्यसकारण यदि कुनै काम गर्नु छ भने त्यसलाई पहिलो त रिस्क लिनु, दोस्रो दायाँ बायाँका सारा कुराले भट्काइदिनु, हेर्दै नहेर्नु। जस्तै फोटोग्राफर, राम्रो फोटोग्राफरले फोटो खिच्दा र सामान्य मान्छेले फोटो खिच्दा त्यही क्यामेराबाट फोटो खिच्ने फरक हुन्छ हुँदैन? त्यही सिन, त्यही टाइम, त्यही क्यामेरा, तर एउटा चाहिँ विशेषज्ञ, अर्को सामान्यले खिच्दाखेरि फोटो फरक पार्दैन। त्यो राम्रो खिच्नेले के गर्छ भने दायाँ बायाँको सबै साइडलाई चाहिँ ब्लर गरिदिन्छ। ब्लर भनेको धमिलो पारिदिन्छ, हो। अनि जसलाई खिच्नु पर्ने उसलाई सेन्टर गरिदिन्छ। आँखालाई खिच्नु पर्ने हो भने आँखालाई सेन्टर आइदिन्छ, नाकलाई कसैको नाक कसैको मुख, त्यसलाई ट्याक्क सेन्टरमा ल्याइदिन्छ, अनि दायाँ बायाँको ब्लर बनाइदिन्छ। अनि हेर्दाखेरि झ्वाट्ट त्यहाँ सेन्टरमा आँखा पर्छ। अब हामीले सामान्य मान्छेले त्यही क्यामेरा पक्र्यो भने के गर्छ भन्नाले जसलाई खिच्नु पर्ने उसलाई साइडमा राखेर सबै सिन खिचिरहन्छ। कहिलेकाहीँ चाहिँ हाफ फोटो हाफ फोटो भन्दाखेरि हाफ तलबाट खिचिदिन्छ उसले। Can you imagine it? त्यो फोटो चाहिँ काम लाग्दैन। त्यस कारण क्यामेरा त्यही हो, फरक के भयो त? फोकस। जसलाई देखाउनु पर्ने हो त्यसलाई सेन्टरमा ल्याउनु पहिला, के अरे जसलाई प्राप्त गर्ने हो, जे चिजमा फोकस हुने हो हरेकपल्ट त्यो फोकस त्यो सेन्ट्रल पोइन्टमा टक्क आयो, अनि त्यसपछि दायाँ बायाँको ब्लर भयो भने then त्यो तपाईँको भयो। दुनियाँमा जे चिजमालाई हामीले बढी हेर्छौँ नि त्यही आफ्नो हुने हो। तपाईँ लगाइरहनु भएका कपडा छ नि यो सबै बजारमा गएर किनेको हो तपाईँले। बजारमा किन्दाखेरि त्यहाँ ज्याकेट किन्नेले त्यही एउटा मात्र ज्याकेट थियो, त्यहाँ धेरै थिए। तपाईँले साडी किन्दा एउटै साडी हुन्छ कि धेरै हुन्छ? धेरै हुन्छ। धेरै साडी हेरेको हो, धेरै चाहिँ चस्मा किन्नेले धेरै चस्मा, धेरै घडी किन्नेले धेरै घडी हेरेपछि एउटालाई टिपेको हो, होइन? हो, धेरैलाई हेरियो। तर अब एउटा कुरा याद राख्नुहोस्, एउटा चिजलाई तपाईँले बढी हेर्नु पर्यो, हो होइन? त्यही त तपाईँको नाडीमा छ अहिले, जसलाई धेरै हेरियो त्यो तपाईँको भयो, हो। लुगा पनि त्यही हो, त्यहाँ धेरै थियो कलर, तर यही किन आयो त भन्नाले यसलाई मैले धेरै हेरेँ। जुत्ता पनि त्यही हो, बजारमा जुत्ता एउटा त बेच्ने होइन, पचासौँ सयौँ हजारौँ जुत्ता हुन्छन्, तर तपाईँको खुट्टामा कुन जुत्ता आउँछ? जसलाई धेरै हेरिन्छ क्या। यहाँसम्म त कुरा ठिक ठिकै लाग्छ। घरको श्रीमती पनि त्यही हो, घरको श्रीमान पनि त्यही हो। योभन्दा राम्रा केटाहरू कति छन्, तर मैले यो मूर्खतापूर्वक यो गधालाई कसरी टिपेँ, होइन त? केटीलाई पनि त्यही हो, मैले त्यसलाई नै गएर चाहिँ किन टिपेँ? किनकि यसलाई मैले अलि धेरै हेरेँ। घरमा आएपछि बल्ल थाहा भयो यो त ड्यामेज माल छ। अब बिहे भइसक्यो, सारा मान्छेले थाहा पाइसक्यो, माल पर्यो आफ्नो ड्यामेज। अरे यार दुनियाँमा कतिजना कतिजना मान्छे, तपाईँले त्यही केटीसँग त्यही केटासँग किन फस्या तपाईँ? जो चाहिँ बिहे गरेपछि थाहा हुन्छ योभन्दा गोरु दुनियाँमा कोही छैन, योभन्दा रोगी दुनियाँमा कोही छैन, योभन्दा खत्तम मानसिक पीडित कोही छैन, त्यहीसँग किन टाँसियो तपाईँ? Because you watch that long. तपाईँले दिल बढी खल्चो गर्नुभयो त्यहाँ, हो। त्यसैले साइकोलोजिस्टहरूले के भन्छन् भने कसैको आँखामा 4 मिनटभन्दा बढी हेर्ने काम नगर, हेरेपछि चाहिँ त्यो तेरै हुन थाल्छ। Can you imagine it? दुई कुरा मात्रै, धेरै लामो चाहिँ आँखामा हेऱ्यो भने कि फाइट हुन्छ कि लभ हुन्छ, दुई मध्ये एउटा। फाइट गर्नलाई यसो गर्छौँ हो। ल ओके, त्यसैले जे जे चिज मैले प्राप्त गर्ने हो त्यो चिज प्राप्त गर्नलाई गर्नुपर्ने के रहेछ त? त्यो भनेको के? त्यो त सबैलाई थाहा छ। थाहा नभएको कुरा के त भन्नाले अरू सबैलाई ब्लर गर्ने भन्ने थाहा छैन उसलाई। जस्तै म महान योगी बन्न चाहन्छु, तरुनी देख्यो भने यी भन्छ यिनीहरूले, सक्यो जिन्दगी, तकदिरमा छैन, अर्को जन्ममा जाऊ अब हो। अनि यो कुरा पनि याद राख्नुहोस्, तपाईँ कुकुर हो भने तपाईँले म्याक्सिमम चाहिँ पाउने भनेको कुकुर नै हो। तपाईँले बघिनीसँग लभ गर्ने छ भने बाघ बन आफू हो। तपाईँको हैसियत जे छ त्यही पाउने। त्यसकारण आफ्नो हैसियत नबढेसम्म तपाईँले खोज्ने दुनियाँको सबभन्दा राम्रो माल पनि थोत्रो हुन्छ, किनकि तपाईँले तपाईँ जस्तै ल्याउने हो, हो होइन? हो। त्यसकारण जीवनको विज्ञान के हो त भन्नाले कुनै चिज पाउने विज्ञान के हो? एक समयमा, वान एट ए टाइम, एउटा समयमा मैले जे चिज चाहिँ प्राप्त गर्न खोजिरहेको हुन्छु, किनकि बेला बेला हामी बेग्ला बेग्लै चिज खोज्छौँ नि, त्यो प्राप्त गर्न खोजेको कुरा बाहेक मैले दायाँ बायाँ कतै पनि भएका कुरालाई सबैलाई ब्लर गर्न सक्नुपर्छ। अनि त्यो तपाईँको भयो सबै सधैँको लागि। अनि त्यसपछि आनन्द झलाललाललाल अनि पावर, त्यही पावरले त प्राप्त गर्ने हो नि। बाउ मरोस्, आमा मरोस्, दाइ मरोस्, देश डुबोस्, मलाई के मतलब, म प्राप्त गर्छु हो। अब तपाईँ त्यस्तो प्राप्त त्यसरी चाहिँ सबै मूल्यमा प्राप्त गरेको कुरा घरमा ल्याएपछि जिन्दगी बर्बाद गर्ने त्यही चिज भइदियो भने तपाईँको तकदिर के भयो अब, राइट? ओके, त्यसकारण पिक पर्फर्मेन्सको कुरा गर्दा हामीले के बुझ्नु पर्यो? प्राप्त गर्नु छ भने त्यो चिज प्राप्त गर जसलाई प्राप्त गरेपछि अरू प्राप्त गर्न आवश्यकतै नपरोस्। सोध त्यो के हो जीवनमा? बाहिरको लागि पैसा हो, भित्रको लागि शान्ति हो, अरू त के सबै कुरा पछि पछि लाग्ने हो, हो होइन? बाहिरको लागि पैसा हो, तपाईँले पैसाबाट किन्न नसक्ने केही चिज हुँदैन दुनियाँमा। भित्रको मामलामा शान्ति किन्न सक्दैन, त्यति मात्रै हो। आनन्द किन्न सक्दैन, मुक्ति किन्न सक्दैन पैसाबाट। त्यसकारण जिन्दगीको फोकस भनेको एउटा आनन्दमा, अर्को पैसोमा। अनि पैसो पनि यति खोज कि मेरो लागि मात्र होइन, अरूको लागि पनि खोज, किनकि अरूलाई चाहिँ को लागि पनि पैसा खर्च गरे मात्रै तपाईँ हिरो, नत्र भने जिरो। That's the point. त्यो तरुनी खोज्नु, तरुण खोज्नु, यो सानो सानो चिज खोज्नुबाट जिन्दगी बर्बाद गर्नु कुनै आवश्यकतै छैन, किनकि त्यो सबै कुरा खोज्नै पर्दैन, पैसा आयो भने सबै आउँछ हो। बाहिरको कुरामा यो, त्यसको लागि पैसा कसरी ल्याउनु त भन्दा ट्यालेन्टले ल्याउँछ पैसा, अरूले के ल्याउँछ? ट्यालेन्ट भयो भने पैसा जति पनि आउँछ, एजुकेसनले आउँदैन। अब बिहे गरेर पैसा आउँछ? आउँदैन हो। लभ गरेर पैसा आउँछ? खर्च हुन्छ, आउँदैन। एकजना चाहिँ भिखारी है, 1000 रुपियाँ मागिरहेको थियो, 100 रुपियाँ, 100 रुपियाँ दे दो बाबा, 100 रुपियाँ भिखारीले, रिचार्ज कार्ड खरीदना है, 100 रुपियाँ दे दो बाबा भन्छ। अरे मूर्ख, 100 रुपियाँ लेकर रिचार्ज कार्ड खरीदोगे, क्या करोगे? गर्लफ्रेंड से बात करना है। अरे यार, भिखारी का भी गर्लफ्रेंड नहीं, गर्लफ्रेंड ने भिखारी बनाया है। अब लास्ट कुरा सुन्नुहोस्, अद्भुत कुरा सुन्नुहोस्। अब तेस्रो कुरा, जब तपाईँ डोपामाइन रिलिज हुन्छ, कन्सन्ट्रेसन हुन्छ, डोपामाइन रिलिज हुन्छ, यो मैले शब्द दिएँ नि, ट्रान्जिएन्ट हाइपो फ्रन्टनालिटी सुरु हुन्छ, यहाँबाट कचकच गर्ने, यो गुनासो गर्ने, शङ्का गर्ने, यो विचार सबै शान्त हुन्छ। त्यो बेला तपाईँको ब्रेनले प्याटर्नलाई रिकग्नाइज गर्ने ज्ञान जन्मिन्छ। प्याटर्न रिकग्नाइज भनेको के हो भन्ने अलिकति म बुझाउँछु तपाईँलाई। जस्तै मोबाइलमा अहिले मोबाइल खोल्नलाई प्याटर्न राख्ने चलन छ नि, छ प्याटर्न। त्यो प्याटर्न मिलेन भने मोबाइल खोल्छ, मरे नि खोल्दैन। ओ त्यस्तै यो संसारमा पनि राम्रो कुरा प्राप्त गर्ने प्याटर्न हुन्छ, ज्ञानको प्याटर्न हुन्छ। जस्तै तपाईँले खोज्नु भएको त धन हो नि, लाखौँ करोडौँ अरबौँ, त्यो धन किन आउँदैन त भन्नाले तपाईँले प्याटर्नै खोल्न सक्नु भएन क्या, प्याटर्न रिकग्नाइज भएन। तपाईँले त खोजेको त यस्तो श्रीमती परी जस्तो खोजेको होला नि, हो? तपाईँले खोजेको त रूपकन्या होला, त प्याटर्न खुलेन भने किचकन्या हातमा पर्छ। त्यो प्याटर्न मिलेन भने अब श्रीमान पनि कसैले त एकदमै राम्रै श्रीमान खोज्छ नि, प्याटर्न मिलेन भने श्रीमानको ठाउँमा हनुमान जस्तो पर्छ। त्यो प्याटर्न रिकग्निसन कसलाई खोज्ने मैले हो, त्यो ज्ञान के भित्रबाट आउने ज्ञान, प्याटर्न रिकग्निसन त्यो कहिले आउँछ त भन्नाले त्यो पढेर आउँदैन, त्यसलाई विजडम भनिन्छ कि। नलेज भनेको बाहिरबाट आउने भयो, कलेजबाट नलेज आउँछ, तर विजडम भित्रबाट जन्मिन्छ। त्यो भित्रबाट विजडम जन्मनको लागि त्यो केमिकल एक्सट्रिम लेभलमा गइसकेपछि मन बिल्कुल शान्त, शरीरमा पावर, आनन्दै आनन्द आएको बेलामा ट्याक्कै जे गर्न खोजेको हो ट्याक्कै प्याटर्न पत्ता लाग्छ। जाँदा जाँदै उदाहरण सुन्नुहोस्, यो साइकल रेस गर्ने मान्छेहरू, माउन्टेन बाइक, ए यस्तो ठाउँबाट कुदाउँछन्, मोटर बाइकै त्यस्तो गर्छ, एकदम हाइटबाट मोटर बाइक उडाएर उडाउँछ है, वर्ल्ड रेकर्ड राख्छ नि त्यसरी। त्यस्तरी उडाउने क्रममा कति त एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुँदाखेरि 6-6 टुक्रा 7-7 टुक्रा हाड भाँचिन्छ, 6-6 महिना 7-7 महिना अनि हस्पिटलाइज हुन्छ। अनि 6 महिनापछि ऊ तगडा भएर चाहिँ फर्किँदाखेरि फेरि मोटरसाइकल समाउन जाँदाखेरि पहिला चाहिँ त्यो हुत्तिएर चाहिँ लडेको थियो, ठ्याक्कै प्याटर्न थाहा हुन्छ, के गर्दा लडिँदैन ठ्याक्कै थाहा हुन्छ। त्यसपछि कहिल्यै लडिँदैन, च्याम्पियनको च्याम्पियन च्याम्पियनको champion champion, that is the pattern recognition. पहिला थाहा हुँदैन थियो। त्यस्तै जीवनमा पैसा कमाउने प्याटर्न हुन्छ, गजबको सोलमेट भेट्ने प्याटर्न हुन्छ, गजबको उपलब्धि हासिल हुने प्याटर्न हुन्छ, हेल्थी हुने प्याटर्न हुन्छ। त्यो प्याटर्न खुल्दै खुलेन हाम्रो। जुन बेला त्यो प्याटर्न खुल्छ जिन्दगी धन्य बन्छ। त्यसकारण हेर्नुहोस् है, यो रिस्कको कुरा गरेँ मैले, कन्सन्ट्रेसनको कुरा गरेँ मैले, यो दुईवटा कुरा मध्ये एउटा कुरा रिस्कलाई चाहिँ तपाईँले 4% चाहिँ बढाउँदै जाने हो भने हरेक चिजमा एउटा पोइन्टमा गएर प्याटर्न खुल्छ। प्याटर्न खुल्यो भने तपाईँको तकदिर खुले बराबर हुन्छ। त्यसपछि तपाईँ फेरि पुरानो जिन्दगीमा फर्कनु पर्दैन, किनकि अब मैले बुझेँ भन्ने हुन्छ, अब मैले जाने। पैसा खोजेको भए पैसा जति पनि झारा धाराबाट पानी निस्के जस्तो निस्कने सिस्टम जाने। अब पैसा तपाईँले खोज्नु परेन, अब पैसाले खोज्न थाल्छ तपाईँलाई। अहिले त पैसै पैसा खोजेर हिँड्छ नि, करप्सन हुनुको कारण त्यही हो, बदमासी हुनुको कारण त्यही हो। प्रेमै प्रेम खोजेर हिँड्छौँ नि, लम्ठो बन्छौँ, लम्पट बन्छौँ मान्छेहरू। किन त भन्नाले त्यो प्रेम खोजेर हिँडेर। प्रेम खोज्ने होइन, प्रेमले तपाईँलाई खोजोस्, त्यो शुभ हुन्छ। दुनियाँलाई तपाईँले खोज्यो भने योभन्दा दुर्भाग्य तपाईँको केही पनि हुँदैन। दुनियाँले तपाईँलाई खोजोस् न, गजब हुँदैन त्यो। त्यो खोजाउनुको प्याटर्न चाहिन्छ। त्यो प्याटर्न चाहिँ खुल्नको लागि concentration, risk, concentration, that's it. यो दुई कुरा सिक्नुहोस्, तकदिर हुन्छ। जय होस्।